साथी विद्यालय सफ्टवेयरमा यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। आजको क्लासमा हामी ग्रेडिङ सिस्टम के हो त र यसको रियल इम्प्लिमेन्टेसन कस्तो हुन्छ भन्ने कुरालाई हेर्नेछौँ। अब हेर्नुस् त, मसँग यहाँ दुईवटा विद्यार्थीहरूको ग्रेडिङ राखिएको छ। पहिलो छ स्टुडेन्ट ए। हेर्नुस् त, यहाँ स्टुडेन्ट एमा रहेको ग्रेडिङ सिस्टमलाई हेरौँ र स्टुडेन्ट बीमा रहेको ग्रेडिङ सिस्टमलाई हेरौँ। यहाँ हेर्नुहोस् त, यहाँ मैले तीनवटा सब्जेक्टहरूलाई राखेको छु, इङ्ग्लिस, नेपाली र म्याथमेटिक्स। र यो बी विद्यार्थीको लागि पनि तीनटा सब्जेक्ट छ। अब ए भन्ने विद्यार्थीले हेर्नुहोस् त, ए भन्ने विद्यार्थीले इङ्ग्लिसमा 90, नेपालीमा पनि 90 र म्याथमा पनि 90 प्राप्त गरेको छ भने बी भन्ने विद्यार्थीले इङ्ग्लिसमा 100, नेपालीमा 100 र म्याथमा 89 प्राप्त गरेको छ। अब यसलाई हेर्ने हो भने विद्यार्थी ए को 90 देखि 100 सम्मको ग्रेडिङ सिस्टमको ग्रेड हेर्ने हो भने ए प्लस हुन्छ, यो पनि ए प्लस हुन्छ र यो पनि ए प्लस हुन्छ। यदि ए प्लस हो भने जिपी अथवा ग्रेड पोइन्ट के हुन्छ? 4 हुन्छ, यसको पनि 4 हुन्छ र यसको पनि 4 हुन्छ। तिनवटै सब्जेक्टको के त ग्रेड पोइन्ट 4 भयो। यसरी तिनवटै सब्जेक्टको ग्रेड पोइन्ट 4 भएको कारणले गर्दा यसको के हो त ग्रेड पनि जिपिए ग्रेड पोइन्ट एभरेज पनि के हो त 4 नै भयो। यो कुरा यहाँले पक्कै पनि बुझ्नुभयो। र यसको टोटल मार्क हेर्ने हो भने कति छ त 270 छ, 9 3 27, 90 90 90 गर्दाखेरि 270 भयो। अब अर्को विद्यार्थीलाई हेरौँ, विद्यार्थी बी। विद्यार्थी बीमा अब इङ्ग्लिसको 100 भएको कारणले गर्दा 90 देखि 100 सम्मको बिचमा कति भयो त यहाँ ए प्लस भयो। नेपालीको पनि 100 छ, ए प्लसै भयो। र म्याथमेटिक्स चाहिँ के भयो त भन्दाखेरि दुईटा विषयमा उसले राम्रो मार्क्स ल्याए पनि म्याथमा कति ल्यायो त उसले 89 अथवा 90 भन्दा कम ल्यायो भनेपछि उसको ए प्लस आएन, ए आयो। अब ग्रेडिङ सिस्टममा के हुन्छ, रेन्जमा त्यसको ग्रेड पोइन्ट हुने भएको कारणले गर्दा माथिको दुईवटा सब्जेक्टको 4 4 जिपिए भयो भने अर्को सब्जेक्ट म्याथमेटिक्सको 3.6 मात्रै भयो। अब यसलाई क्यालकुलेसन गर्ने हो भने अथवा ग्रेड पोइन्ट एभरेज जिपिए हेर्ने हो भने कति हुन्छ, 3.87 हुन्छ। अब यहाँ हामीलाई नर्मल्ली के कुरा हामीलाई महसुस भइरहेको हुन्छ भने जसको टोटल मार्क धेरै हुन्छ उसको ग्रेड पोइन्ट धेरै हुन्छ भन्ने एउटा के त साइकोलोजिकल्ली असर परेको हुनसक्छ अथवा हामीलाई त्यो महसुस हुनसक्छ। किनभने टोटल मार्क धेरै हुनुको मतलब जिपिए पनि धेरै हुन्छ भन्ने सोच हुनसक्छ, तर रियालिटीमा त्यस्तो हुँदैन। किन त? ल हेर्नुहोस् त, यहाँ दुईटा ए भन्ने विद्यार्थीले एक्ज्याक्टली न्यूनतम ग्रेड पोइन्ट अथवा ए प्लसको सबभन्दा कम भ्यालु ल्याए पनि उसले ए प्लस ल्यायो। ए प्लस हुँदाखेरि के त यसको जिपिए के भयो त 4 भयो। तर यसको टोटल मार्क्स कति छ? थोरै छ, सबभन्दा लोएस्ट भ्यालु छ, कति छ त 270 मात्रै छ। तर यहाँ के छ भन्दाखेरि इङ्ग्लिस र नेपालीमा राम्रो मार्क्स ल्याए पनि म्याथमेटिक्समा कम ल्याएको कारणले गर्दा उसको के त टोटल मार्क्स चाहिँ यसको तुलनामा बढी छ। हेर्नुहोस् त, यसमा 270 छ, यहाँ 289 छ, अर्थात् जम्मा कति त 19 मार्क्सले बढी छ। योभन्दा यसमा कति त 19 मार्क्सले बढी छ, तर यसको के त जिपिए थोरै छ। किन त भन्दाखेरि यसको म्याथमेटिक्समा कम आएको छ। त्यसले गर्दा हामीले के सोचिरहेका हुन्छौँ, टोटल मार्क्स धेरै हुने बित्तिकै जीपी पनि धेरै हुन्छ भन्ने सोचिरहेका हुन्छौँ, तर त्यो रियालिटी त्यस्तो हुँदो रहेन रहेछ। अब टोटल मार्कका आधारमा हेर्ने हो भने यो फर्स्ट हुने भयो, होइन त? हेर्नुहोस् त, टोटलका आधारमा हेर्ने हो भने यो फर्स्ट हुने भयो, यो सेकेन्ड हुने भयो। तर यदि के का आधारमा हेर्ने हो भने जिपिए का आधारमा हेर्ने हो भने यो फर्स्ट भयो र यो सेकेन्ड भयो। अहिलेको नेपाल सरकारको ग्रेडिङ सिस्टम अनुसार के त जिपिएलाई नै हेरिन्छ। जसको धेरै जिपिए आउँछ ऊ व्यक्ति राम्रो मानिन्छ र जसको जिपिए थोर आउँछ उसको मार्क्स कम थोरै मानिन्छ। त्यसले गर्दा अहिलेको सरकारी मूल्याङ्कन अनुसारै अर्थात् ग्रेडिङ सिस्टमको नयाँ पाठ्यक्रमको करिकुलम अनुसार ग्रेडिङ सिस्टममा जसको जिपिए धेरै आउँछ त्यही पहिलो हुने भएको कारणले गर्दा यसलाई के त यसलाई पहिलो मानिएको हो र यसलाई दोस्रो मानिएको हो। एक्चुअली ग्रेडिङ सिस्टममा र्याङ्क पनि सो नहुने भएको कारणले गर्दा यसमा फर्स्ट को हो सेकेन्ड को हो भनेर के गरिँदैन, डिक्लेयर गरिँदैन। र हाम्रो विद्यार्थीहरूलाई अथवा हामीलाई कति पोजिसनमा आएको छ भन्ने कुरा हेर्न त मन लाग्छ, तर सिस्टममा त्यो चाहिँ देखाइँदैन अथवा र्याङ्क देखाइँदैन। त्यस्तै गरी हामीले फाइनल ग्रेड पनि निकाल्ने चलन छ, अथवा यो 4 चाहिँ कति फाइनल ग्रेड हो अथवा 3.87 कति फाइनल ग्रेड हो भनेर निकाल्ने चलन छ, तर एक्चुअली सिस्टममा त्यो निकाल्न आवश्यक पर्दैन, किनभने ग्रेडिङ सिस्टममा जिपिए आफैमा के त महत्त्वपूर्ण भ्यालु हो। यही जिपिएकै आधारमा विद्यार्थीको अवस्था कस्तो छ भनेर मूल्याङ्कन गर्न सकिन्छ। जसको हायर जिपिए भयो त्यही नै के त विद्यार्थीको क्वालिटी राम्रो छ भन्ने बुझ्नु पर्दछ। त्यसैले हामीले के ध्यान दिनु पर्यो, एउटा विषयमा धेरै मार्क्स ल्याउँदैमा विद्यार्थीको ग्रेड बढ्दैन, सबै विषयमा इक्वल ल्याउने प्रयास गर्नुपर्छ। बरु किन त 90 मात्रै किन नहोस्, सबै विषयमा के त यदि राम्रो मार्क्स भनेको इक्वल ल्याउन सकियो भने के हुन्छ, जिपिए यसको राम्रो हुन्छ। अहिले मैले यहाँनिर वास्तवमा यो के त यो ग्रेड पोइन्ट, यहाँ मैले क्रेडिट आवरलाई कुनै पनि ध्यान दिएको छैन, किनभने यो ग्रेड पोइन्ट भनेको क्रेडिट आवरलाई पनि मूल्याङ्कन गरिन्छ। तर मैले यहाँ के देखाउन खोजिएको भने हाम्रो मान्यता जसको टोटल मार्क धेरै छ उसको ग्रेड पोइन्ट अथवा उसको जीपी अथवा जिपिए धेरै हुन्छ भन्ने मान्यतालाई खण्डन गर्नको लागि अथवा त्यसलाई प्रष्ट पार्नको लागि यो एउटा भिडियो तयार पारेका हौँ, जसबाट हामीले धेरै टोटल मार्क्स हुने बित्तिकै जिपिए धेरै हुन्छ भन्ने कुरालाई यसले के त प्रष्ट पार्दछ भन्ने कुरा हामीले देखाउन खोजेका हौँ। आशा छ यस भिडियोबाट, यस गाइडबाट यहाँहरूले ग्रेडिङ सिस्टमको राम्रोसँगले बुझ्नुभयो होला भन्ने अपेक्षा लिएका छौँ। अब वास्तवमा जिपिए नयाँ ग्रेडिङ सिस्टममा जिपिए कसरी क्यालकुलेसन हुन्छ भन्ने कुरा देखाउन गइरहेका छौँ। अब यहाँनिर हेर्नुहोस् त, यहाँनिर नयाँ पाठ्यक्रम अनुसारको ग्रेडिङ सिस्टमलाई प्रस्तुत गरिएको छ। यहाँ हेर्नुहोस् त, अब यसमा कन्सन्ट्रेट हुनु होला। सबभन्दा पहिला सिरियल नम्बर छ, त्यसपछि सब्जेक्ट छ, क्रेडिट our छ, obtain mark, grade, GP grade point र क्युमुलेटिभ जीपी अथवा त्यसलाई एड गर्दै गरिएको जीपी। सबभन्दा पहिला नेपाली, सबभन्दा पहिला इङ्ग्लिस थ्योरी र इङ्ग्लिस इन्टर्नल अथवा त्यसको प्र्याक्टिकल। अब मानौँ इङ्ग्लिसको टोटल क्रेडिट our 5 छ भने अब यो 25% प्र्याक्टिकल र 75% थ्योरी हो भने यसको क्रेडिट आवरलाई यसलाई सेपरेसन गर्दा कति हुन्छ, 3.75 र 1.25 हुन्छ। एवं रीतिले नेपालीको पनि त्यही छ रे। यो मैले एउटा एजम्सन गरिएको हो, ठ्याक्कै यही भन्ने चाहिँ होइन, जस्ट यहाँलाई मैले बुझाउनको लागि। अब म्याथमेटिक्सको चाहिँ कति रहेछ त भन्दाखेरि 2 थ्योरी र इन्टरनल पनि 2 50-50% रहेछ अरे मानिलिउँ हो। अब त्यस्तो छ भने कसरी क्यालकुलेसन हुन्छ भन्ने कुरा छ। अब हेर्नुहोस् त यहाँनिर के छ, क्रेडिट our कति छ, 3.75 छ। अब यसको मानौ अब्टेन मार्क कति छ, 45 छ। त्यसो गर्दाखेरि कति हुन्छ, मानौ 50मा। अहिले यहाँ चाहिँ मैले के गरेको छु भन्दाखेरि जस्ट बुझाउनको लागि मात्रै यहाँ देखाएको छु। मानौ यो 90% हो रे भने यसलाई कति राख्थ्यौँ त भन्दाखेरि यो ए प्लस राख्थ्यौँ। अहिले यहाँनिर ठ्याक्कै यहाँले क्यालकुलेसन गर्दा चाहिँ यतिको यति भनेर नभनौँ, जस्ट यहाँ चाहिँ मैले बुझाउनको लागि यहाँ राखेको छु। मानौ ए प्लस रे, यसको ए, यसको बी, यसको डी, यसको सी प्लस र यसको बी प्लस यस्तो छ। अहिले यो मार्क्सलाई चाहिँ ध्यान फोकस नगरौँ, मैले के गरेको छु मात्रै यसमा ग्रेडलाई मात्रै फोकस गर्न खोजे हो। मानिलिउँ यो ग्रेड छ। अब त्यो ग्रेड हुँदाखेरि ए प्लस भनेको त 4 भयो, ए भनेको 3.6 भयो, बी भनेको 2.8, डी भनेको 1.6, सी प्लस भनेको 2.4 र बी प्लस भनेको 3.2। अब यो भ्यालुहरूमा तलमाथि पऱ्यो भने पनि यहाँले उ नगर्नु, किनभने यहाँ जस्ट बुझाउन खोजिएको हो। अब यहाँ सिजिपी भनेको यो ग्रेड पोइन्ट र क्रेडिट आवरलाई गुणा गरेर यो बनाएको मैले, हेर्नुहोस् त, यो त्यो इङ्ग्लिसको थ्योरीलाई थ्योरीको क्रेडिट our र ग्रेड पोइन्ट मल्टिप्लाई गर्दा यो आए। एवं रीतिले इङ्ग्लिसको क्रेडिट our र त्यसको ग्रेड पोइन्ट गुणा गर्दा यो आए। यसै गरी यसको पनि यो मल्टिप्लाई गरेर आएको भ्यालु, यसको पनि यो, यसको पनि यो, यसको पनि यो। अब यो यहाँ भएका सबै मल्टिप्लाइड भएर आएको ग्रेड पोइन्टको भ्यालुलाई जोडौँ, जोड्दाखेरि कति आयो त 43.20 आयो। यो कसरी आयो रे? प्रत्येक सब्जेक्टको क्रेडिट our र त्यसको ग्रेड पोइन्टलाई मल्टिप्लाई गरेको योगलाई यहाँ तल देखाइएको छ, भनेको 43.20 आयो। अब यो 43.20 लाई total number of credit hours भनेको 14 छ ले भाग गर्दाखेरि जति आउँछ त्यही नै के हो त जिपिए हो, ग्रेड पोइन्ट एभरेज हो, अहिलेको नयाँ पाठ्यक्रम अनुसारको जिपिए। यहाँले पक्कै पनि बुझ्नुभयो होला। अब यहाँहरूलाई प्रश्न उठ्न सक्छ, यदि क्रेडिट आवरलाई तलमाथि गरियो भने जीपीको भ्यालुमा परिवर्तन हुन्छ कि हुँदैन भन्ने प्रश्न हुन सक्छ। डेफिनेटली परिवर्तन हुन्छ। जस्तो अहिले 2 छ, यसमा मैले 3 गरिदिएँ भने हेर्नुहोस् त यहाँ चेन्ज भएको छ नि, जिपिएमा परिवर्तन हुन्छ। त्यसले गर्दा क्रेडिट our महत्त्वपूर्ण क्यालकुलेसन गर्ने एउटा फ्याक्टर भयो। विशेष गरी विद्यालयहरूले क्रेडिट आवरलाई खासै मान्यता दिएको पाइँदैन, किनभने अब उहाँहरूले यसलाई कसरी बुझ्नु भएको छ त्यो विद्यालयमा भर पर्ने कुरा हो। तर क्रेडिट our धेरै महत्त्वपूर्ण पक्ष हो, जसले ग्रेड पोइन्टको भ्यालुलाई नै उसले के गरिदिन्छ त परिवर्तन गरिदिन्छ। किनभने त्यही क्रेडिट आवरका आधारमा मल्टिप्लाई गरेर आएको भ्यालुबाट के बन्दो रहेछ त जिपिए बन्दो रहेछ। त्यसैले गर्दा यो क्रेडिट आवरलाई यहाँले महत्त्वका साथ राख्नु पर्दछ। अब धेरै स्कुलहरूले, धेरै विद्यालयहरूले जिपिएलाई खासै प्राथमिकताका साथ राखेको पाइँदैन। विशेष गरी उहाँहरूले नम्बरलाई नै प्राथमिकताका साथ राखेको पाइन्छ, अथवा यो खालि नम्बर, यो नम्बरलाई मात्रै प्राथमिकताका साथ राखेको पाइन्छ। किनभने हाम्रो अभिभावकहरूले यसलाई राम्रोसँगले बुझ्नुभएको छैन, अनि त्यही अभिभावकले राम्रोसँगले नबुझिसकेपछि हामीलाई उहाँहरूलाई बुझाउन गाह्रो हुन्छ भनेर धेरै विद्यालयहरूले चाहिँ यसलाई ग्रेडिङ सिस्टमलाई खासै मान्यता दिएको पाइँदैन। तर एक्चुअली के हो भने विद्यालय भनेको एउटा समाजको के हो त महत्त्वपूर्ण अङ्ग हो।
जसले समाजलाई सुसूचित गर्ने, ज्ञान दिने, शिक्षा दिने काम गर्दछ। जसरी विद्यार्थीहरूलाई स्कुलले शिक्षा र ज्ञान प्रदान गर्नुहुन्छ, त्यसै गरी अभिभावकहरूलाई पनि ज्ञान प्रदान गर्ने विद्यालयको कर्तव्य हुन जान्छ। अब योभन्दा जस्ट अगाडिको पाठ्यक्रम के थियो त भन्दाखेरि सबै नम्बर सिस्टममा थियो। नम्बरकै आधारमा चाहिँ उहाँहरूले हामीले मार्क्स हेर्दथ्यौँ। भनेपछि हाम्रो पालामा अर्थात् जुन अहिलेको जुन विद्यार्थीहरू पढिरहनु भएको छ त्योभन्दा अघिल्लो पालामा के त सबै मार्क्सहरू मार्क्स सिस्टममा थियो। त्यसले गर्दा उहाँहरूले ग्रेडिङ सिस्टम नबुझेको हो र विद्यालयहरूले ग्रेडिङ सिस्टमलाई बुझाइदियो भने उहाँहरूले के त बुझ्नुहुन्छ। पहिलो वर्ष चाहिँ गाह्रो हुन्छ, तर दोस्रो वर्षबाट उहाँहरूले सजिलैसँगले बुझ्नुहुन्छ र जिपिएलाई नै उहाँहरूले प्राथमिकताका साथ राख्नुहुन्छ। इन्टरनेसनल मान्यता के हो भन्दाखेरि मार्कलाई अथवा कुनै पनि विद्यार्थी कस्तो भनेर चाहिँ मूल्याङ्कन गर्ने आधार नै जिपिए भएको कारणले गर्दा भोलि बाहिर जाँदाखेरि जिपिए नै महत्त्वपूर्ण भएर आउँछ। र यदि उहाँहरूले पहिल्यै जिपिएको बारेमा राम्रोसँगले बुझ्नुभयो भने जिपिए धेरै ल्याउनको लागि अभिभावकलाई के त अभिभावकले आफ्ना बच्चाहरूलाई प्रेरित गर्नुहुन्छ। मैले अघिल्लो योभन्दा जस्ट अगाडिकोमा मैले के भनेको थिएँ, एउटा सब्जेक्टमा धेरै मार्क्स ल्याउँदैमा जिपिए हाई हुँदैन। यदि जिपिए कसरी हाई हुन्छ भन्ने खालको हामीले आफ्ना बालबालिकालाई यदि अभिभावकलाई त्यो कुरो प्रश्न पार्न सकियो भने बालबालिकालाई त्यो कुरो अभिभावकले प्रश्न पार्नुहुन्छ, जसले गर्दा के हुन्छ हाम्रो समाज नै ग्रेडिङ सिस्टम अथवा जिपिएको बारेमा प्रश्न हुन्छ। अब हामीले के गरिदिन्छौँ भन्दाखेरि हाम्रो अभिभावकले बुझ्नुहुन्न भनेर हामीले परम्परागत तरिकाकै मार्क्सलाई प्राथमिकता दिन्छौँ। त्यसो गरिदिँदाखेरि के हुन्छ, झन् हाम्रो समाज चाहिँ ब्याकवर्डतिर अथवा पछाडितिर धकेलिँदै जान्छ। किनभने हामीले उहाँहरू बुझ्नुहुन्न भनेर हामीले पुरानै सिस्टमलाई हामीले प्रयोग गर्छौँ। त्यसले गर्दा हाम्रो अनुरोध के हो भन्दाखेरि नयाँ सिस्टमलाई यहाँले के त अवलम्बन गर्न थाल्नुभयो भने, प्रयोग गर्न थाल्नुभयो भने हाम्रा विद्यार्थी भाइ बहिनीहरूले त बुझ्नुहुन्छ, अभिभावकले पनि त्यसलाई के त बुझ्ने प्रयास गर्नुहुन्छ। पहिलो वर्ष चाहिँ गाह्रो हुन्छ, उहाँहरूले कम्प्लेन पनि गर्नुहुन्छ, किनभने यो सिस्टम किन धेरै, यो सिस्टम किन यस्तो भनेर कम्प्लेन गर्नुहुन्छ। तर जब उहाँहरूलाई बुझाइयो भने के हुन्छ, प्रष्ट हुन्छ। अर्को कुरा पनि मैले यहाँहरूलाई प्रश्न पार्छु, जस्तो कुनै पनि विद्यार्थीको टोटल मार्क्स, जस्तो यो विद्यार्थीको टोटल मार्क्स यति आयो, मानौ फुल मार्क्स 250 छ भने अब यसलाई यसको पर्सेन्टेज हेऱ्यो भने कति हुन्छ, इक्वल टु यो एजम्सन गरिएको हो 250 अथवा कति त, यसलाई के त इन्टु 100 पनि गरौँ। अब यसलाई मैले के गरेँ, इन्टु 100 गर्छु भनेपछि यो कति पर्सेन्ट भयो त, 80% भयो। भनेपछि अब यो 80% अब यसमा जिपिए यदि हामीले फाइनल ग्रेडको कुरा गऱ्यौँ भने के त, अब यो ए प्लस जुन हामीले फाइनल ग्रेडको कुरा गरिरहेको हुन्छौँ, वास्तवमा फाइनल ग्रेड निकालिँदैन र हाम्रा अभिभावकले के त फाइनल ग्रेड पनि कति छ भनेर खोज्नुहुन्छ भन्ने कुरा हामी गरिरहेको हुन्छौँ विद्यालयहरूले। एक्चुअली त्यो हुँदैन। फाइनल ग्रेड अहिलेको ग्रेडिङ सिस्टममा फाइनल ग्रेड नै निकालिँदैन। त्यो जति पनि हामीले निकालेका छौँ त्यो त के त स्कुलले रिक्वायरमेन्ट गरेपछि हामीले उहाँलाई जबरजस्ती निकालिदिएका हौँ। तर एक्चुअली के हुन्छ भन्दाखेरि फाइनल ग्रेड निकाल्नै पर्दैन, जिपिए आफैमा फाइनल भ्यालु हो। जिपिए नै के हो त फाइनल भ्यालु भएको कारणले गर्दा अन्तिम भ्यालु जिपिएलाई नै हामीले के त महत्त्वपूर्णका साथ हेर्नुपर्छ। 3.6 भनेको कति महत्त्वपूर्ण छ, 3.8 भनेको महत्त्वपूर्ण छ, 4 जिपिए भनेको महत्त्वपूर्ण छ। सबभन्दा ठुलो भ्यालु भनेको 4 जिपिए हो। जसले 4 जिपिए ल्याउँछ त्यो विद्यार्थी के त हायर ऱ्याङ्कको पोजिसनमा हुन्छ अथवा भन्नाको मतलब सबभन्दा राम्रो विद्यार्थी भनेर गनिन्छ। त्यसले गर्दा जिपिएलाई नै महत्त्वपूर्णका साथ हेर्नुपर्छ। त्यसले गर्दा जिपिए 3.9 र 4 जिपिएमा कुन चाहिँ धेरै त भन्दाखेरि 4 जिपिए राम्रो। त्यसले गर्दा यसलाई फाइनल ग्रेड भनेर निकालिरहन पर्दै पर्दैन। र हामीले यो दिएको पर्सेन्टेज मैले अघि नै भनेको थिएँ, पर्सेन्टेज धेरै हुँदैमा जस्तो यहाँ 95 एउटा विद्यार्थीको पर्सेन्टेज 95 छ र उसको जिपिए धेरै हुनपर्छ भन्ने छैन। पर्सेन्टेज धेरै आउँदैमा जिपिए धेरै हुँदैन। थोरै पर्सेन्टेज भएको मान्छेको जिपिए धेरै हुनसक्छ, धेरै पर्सेन्टेज भएको मान्छेको जिपिए थोरै हुन पनि सक्छ। किनभने अहिलेको ग्रेडिङ सिस्टमले के हेर्छ त? रेन्ज हेर्छ। रेन्ज हेर्ने भएको कारणले गर्दा 90 आउनु र 100 आउनु दुवै बराबरी भएको कारणले गर्दा, ए प्लस नै भएको अथवा 4 नै भएको कारणले गर्दा त्यसको खासै फरक हुँदैन जिपिएमा। तर नम्बरमा 90 आउनु र 100 आउनुमा त धेरै फरक छ, 10 को अन्तर छ। त्यसैले हामीले ग्रेडिङ सिस्टमलाई राम्रोसँगले बुझ्यौँ भने र विद्यालयको रेस्पोन्सिबिलिटी के हो त भन्दाखेरि ग्रेडिङ सिस्टमको बारेमा विद्यालय आफैले प्रष्ट बुझ्ने, त्यस्तै गरी शिक्षक, सम्पूर्ण शिक्षक ज्यूहरूलाई के त यो जिपिएको बारेमा प्रष्ट जानकारी गर्ने र अभिभावकहरूलाई ग्रेडिङ सिस्टम भनेको यस्तो हो भनेर प्रष्ट पार्न सकियो भने भोलि हामीले ग्रेडिङ सिस्टम दिँदाखेरि पनि अभिभावकले प्रष्ट बुझ्नुहुन्छ र त्यो कसरी दिने, कसरी उहाँहरूलाई सुसूचित गर्ने भन्ने कुरामा चाहिँ हामीले उहाँहरूलाई के त ग्रेडिङ सिस्टम यस्तो हो, ग्रेडिङ सिस्टम योदेखि यति आयो भने यस्तो हुन्छ भनेर चाहिँ हामीले एउटा चाहिँ पत्र नै पठाएर, इक्जाम आउनुभन्दा अगाडि एउटा पत्र नै पठाएर यो ग्रेडिङ सिस्टमको भ्यालु यस्तो हुन्छ भनेर यदि अभिभावकलाई सुसूचित गर्न सकिएको खण्डमा नयाँ आएको ग्रेडिङ सिस्टमलाई पनि के त सबैलाई इक्वली के त इन्फर्मेसन दिन सकिन्छ। हामीले नम्बर सिस्टममै बाँड्न चाहिँ पर्दैन। अर्को कुरो हाम्रो के हुन्छ भन्दाखेरि नयाँ ग्रेडिङ सिस्टममा मानौ तपाईँको 7वटा सब्जेक्टमा एउटा सब्जेक्टमा मात्रै पनि एनजी अथवा 35 भन्दा कम मार्क्स आएको छ भने पनि त्यसको जिपिए 0 हुन्छ, अर्थात् त्यो विद्यार्थी फेल हुन्छ। त्यसैले गर्दा कुनै पनि सब्जेक्टमा एनजी ल्याउनु हुँदैन भन्ने मान्यता हाम्रा बालबालिकालाई, विद्यार्थीहरूलाई गराउनु पर्दछ। र हामीले के गर्छौँ भन्दाखेरि विद्यार्थी फेल हुन्छ भन्ने डरले अथवा हाम्रो स्कुलमा विद्यार्थी आउँदैन भन्ने डरले एनजी आउने बित्तिकै विद्यार्थी के त अभिभावकलाई नेगेटिभ इम्प्याक्ट पर्छ। मेरो बच्चा चाहिँ एनजी आउने बित्तिकै बच्चा फेल भयो, फेल हुने बित्तिकै स्कुलमा चाहिँ हामीले फेल गर्न पठाएको हो र भन्ने खालको अभिभावकमा त्यस्तो खालको नेगेटिभ मेसेज जान्छ भनेर हामीले के त नयाँ ग्रेडिङ सिस्टम पनि अवलम्बन नगरेको पाइन्छ। तर त्यो रियालिटी होइन, किनभने यदि एनजी सिस्टम एनजी आयो भने त म फेल हुन्छु भनेर सानै कक्षादेखि यदि हाम्रा बालबालिकालाई त्यो इन्फर्मेसन जानकारी गर्न सकियो भने फर्स्ट टर्ममा सेकेन्ड टर्ममा फेलै गर्ने, एनजी आयो भने फेलै हुन्छ भन्ने खालको यदि इन्फर्मेसन हाम्रा बालबालिकालाई गराउन सकियो भने भोलिका दिनहरूमा मैले एनजी ल्याउन हुँदैन, 35 भन्दा कम आयो भने त एनजी आउँछ भन्ने खालको इन्फर्मेसन अभिभावकमा अथवा बालबालिकामा त्यो गयो भने के हुन्छ, कसैले पनि एनजी ल्याउँदैन, ओहो 35 भन्दा बढी नै ल्याउनुपर्छ भन्ने खालको के त मेसेज जान्छ। यसले समाज नै परिवर्तन गर्छ। यो इन्फर्मेसन चाहिँ हाम्रो अभिभावक समक्ष पुग्यो भने अभिभावकले के गर्नुहुन्छ, ल है बाबुहरू तिमीहरूले 35 भन्दा कसै गरी नै कम ल्याउनु हुँदैन, 35 भन्दा बढी ल्याउनुपर्छ भन्ने खालको इन्फर्मेसन घरबाट नै शिक्षा प्रदान गरिन्छ। त्यसले गर्दा चाहिँ त्यो खालको इन्फर्मेसन चाहिँ हामीले घर घरबाट त्यो जानकारी यदि स्कुलले विद्यार्थीहरूलाई पुर्याउन सकियो भने नयाँ ग्रेडिङ सिस्टमको बारेमा सबैलाई अवगत हुन्छ र नयाँ ग्रेडिङ सिस्टमले एउटा एक किसिमको के त राम्रो समाजलाई, सोसाइटीलाई मेसेज जान्छ। हामीले हाम्रो विद्यार्थीको भ्यालु कम हुन्छ भनेर पुरानै ग्रेडिङ सिस्टमलाई अवलम्बन गर्न थाल्यौँ भने त्यो के त हामीले चाहिँ बच्चा राम्रै हुन्छ अथवा बच्चाले पास भएको छ भन्ने खालको मेसेज अभिभावकलाई मेसेजको लागि हामीले पुरानो ग्रेडिङ सिस्टमलाई प्रयोग गरेर हुन्छौँ। तर हाम्रो समाज त राम्रो व्यक्तिहरू पनि बसेका हुन्छन् भनेपछि त्यो स्कुललाई हेर्ने दृष्टिकोण त्यसरी पुरानो खालको ग्रेडिङ सिस्टमलाई पठायौँ भने त्यो स्कुललाई हेर्ने दृष्टिकोण के त पक्कै पनि नेगेटिभ हुन जान्छ। त्यसले गर्दा जस्तो खालको अहिलेको पाठ्यक्रम अनुसारको ग्रेडिङ सिस्टम छ त्यही ग्रेडिङ सिस्टमलाई अवलम्बन गरियो भने के हुन्छ, हामी नियमसङ्गत पनि गयौँ, हामी लिगल कानुनको पनि हामीले उल्लङ्घन गरेनौँ, हामी एउटा के त सही तरिकाले विद्यालय सञ्चालन गरेको भन्ने मानिन्छ। त्यसैले गर्दा हामीले सकेसम्म यो फाइनल ग्रेड निकाल्ने बानी हटाउँ, तर र्याङ्क चाहिँ मेरो बच्चा कुन चाहिँ पोजिसनमा छ भनेर र्याङ्क चाहिँ एउटा आम पब्लिकलाई पनि आशा हुने भएको कारणले गर्दा र्याङ्क देखाउन सकिन्छ। के का आधारमा? जिपिए का आधारमा। र यो जिपिए का आधारमा हामीले र्याङ्क देखाउँदाखेरि एउटै विद्यार्थीको दुईजना फर्स्ट हुनसक्छ, किनभने एउटा विद्यार्थीको 3.04 पनि हुनसक्छ अथवा 4 जिपिए 5जना विद्यार्थीले ल्याउन सक्छ र हामीले फर्स्ट 5जना विद्यार्थीले गराउन सक्छौँ। अब यहाँ फेरि कन्फ्युजन कहाँ हुन्छ भन्दाखेरि एउटा मात्रै विद्यार्थीलाई फर्स्ट गराउनुपर्छ भन्ने खालको जुन किसिमको मान्यता हाम्रो छ, अब यदि त्यसलाई नै प्रयोग गर्ने हो भने मानौ 5जना विद्यार्थीको फाइनल ग्रेड 4 छ भने त्यस्तो अवस्थामा यदि फर्स्ट छुट्याउने हो भने टोटल मार्कलाई सेकेन्डरी आधार मान्नुपर्छ। जस्तो उदाहरणको लागि तिनजना विद्यार्थीको के त 4 4 4 आयो भने अब यसको टोटल मार्क्स कति छ भन्दाखेरि 450 80 छ, यसको कति छ 470 छ, यसको कति त 460 छ र यसको 450 छ भने मैले उदाहरण दिन खोजेँ भने के त यसलाई पहिलो बनाउने, यसलाई दोस्रो बनाउने, यसलाई तेस्रो बनाउने गर्न सकिन्छ। यसरी र्याङ्क हामीले के त बनाउन सक्छौँ। के का लागि भन्दाखेरि स्कुल बच्चाहरूको चाहिँ प्रमोसनको, बच्चाहरूलाई अलिकति इन्करेज गर्नको लागि, ल है तपाईँहरूको मार्क्स पनि धेरैभन्दा धेरै ल्याउने प्रयास गर्नुपर्छ भनेर इन्करेज गर्नको लागि, उहाँहरूलाई पुरस्कृत गर्नको लागि पनि यसरी चाहिँ हामीले गर्न सकिन्छ। तर एक्चुअली नयाँ ग्रेडिङ सिस्टममा र्याङ्क नै दिने चलन चाहिँ छैन जुन अहिलेको नयाँ पाठ्यक्रम अनुसार, तर हामीले दिन चाहिँ सक्छौँ, किनभने बच्चाहरूलाई कम्पेयर गर्ने सिस्टम हुन्छ। म अरूभन्दा यो कम्पेयर गर्ने सिस्टम नराखिदिँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि अभिभावकमा एक किसिमको चाहिँ अथवा बच्चाहरूलाई पनि म त पहिलो भइनँ अथवा म अलिकता बढी मिहिनेत गर्नुपर्छ भन्ने खालको के त एउटा इन्करेज हुन्छ। त्यो चाहिँ एउटा के त स्कुलले आफ्नो बच्चाको इन्करेजको लागि त्यो गर्न सक्छ, तर नर्मल्ली नयाँ ग्रेडिङ सिस्टममा चाहिँ र्याङ्क चाहिँ देखाइँदैन। आशा छ आजको यो नयाँ ग्रेडिङ सिस्टम अथवा ग्रेडिङ सिस्टमको बारेमा केही इन्फर्मेसन हामीले दिने प्रयास गरेका छौँ। यहाँलाई पक्कै पनि यहाँले यो कुराहरू बुझ्नुभयो भन्ने अपेक्षा लिएका छौँ। अहिलेलाई यति नै, बाँकी हामी अरू क्लासहरूमा गर्दै जानेछौँ। ग्रेडिङ सिस्टमको चाहिँ यति नै।